दर्शकवृन्द, पोखराको जाल्पा रोडमा चाहिँ एक नवजात शिशु बेवारिसे अवस्थामा भेटिएको छ।
कुकुरले फेला पारेन, कुकुरले फेला पारेर बर्बाद हुन्थ्यो।
कसले फेला पारेको नि?
हामीले फेला पारेको त्यो घरको छेउमा आएर ढोका जालपोटमा।
कहाँनिर? रोडमा।
कति राम्रो हेर्न छोरा।
यति राम्रो छोरा पाएर।
यहाँ कार्टुन थियो अनि लात्ताले हान्दा किन कार्टुन रहेछ अनि बाहिर निकाल्दाखेरि चाहिँ त्यहाँभित्रै बच्चा रहेछ।
ओ सीता दिदी, यसरी मेरो ढोकामा ल्याएर बच्चा राखिदिए रहेछ उसमा कार्टुनमा भन्ने कुरो गर्नु हो।
हजुर
अनि बच्चा यहीँ राखेको रहेछ।
हजुर, बच्चा पनि यहीँ राखेको रहेछ, ए घरभित्रै है?
हजुर, बच्चा चाहिँ हिजो बिहानै जन्मिएको बच्चा हो, नाइटो पनि बाँधेको थिएन, रगत निक्लिएको थियो।
कार्टुनमा भित्र चाहिँ पत्रिका चाहिँ फुल ऱ्याप थियो कि फेसदेखि बढी सबै।
चिने बुझेको मान्छे, यसको छोरी छ, छोरा छैन, यसकोमा लगेर राखिदिएपछि बच्चाले चाहिँ ऊ पाउला भनेर ल्याएर छोडेको जस्तो शङ्का हामीलाई लाग्यो।
हजुर,
तलबाट आएर राखेर ऊ ढुक्कैसित बाथरुममा गएर धोइधाइ गरेर सफा भएर निक्लिएर गएकी छ मैले भनेकी थिएँ। तर हिजो उहाँले बेलुका हेराउँदा पनि उहाँ गुरुले पनि त्यही भन्नुभएछ।
त्यो त अचम्मै भयो, यो घरभित्र यस्तो बजार, व्यस्त बजारको भित्र होइन, भर्खरै जन्मेको बच्चा।
अनि अचम्मै कुरो भयो।
नमस्कार, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। म सुरेश हमाल। यति बेला चाहिँ म पोखराको यो जाल्पा रोडमा छु र यहाँले देख्न सक्नुहुन्छ यो जाल्पा रोड हो र ठ्याक्कै यही घरमा र यही घरको यही गल्लीमा चाहिँ हिजो बिहान 6:30 बजेतिर चाहिँ एउटा नवजात शिशु चाहिँ बेवारिसे अवस्थामा ठ्याक्क यो ढोकानिर भेटियो र यहाँ बस्ने बहिनीले चाहिँ सफा गर्दै आउने क्रममा चाहिँ के रहेछ भनेर हेर्दाखेरि चाहिँ एउटा प्याकभित्र बच्चालाई चाहिँ एउटा त्यो पत्रिकाले बेरेर राखिएको अवस्थामा रहेछ र त्यसपछि प्रहरीहरू र छरछिमेकलाई खबर भइसकेपछि बच्चालाई अस्पताल लगियो र अहिले बच्चाको अवस्था राम्रो रहेको बुझिएको छ र बच्चा चाहिँ छोरा हो। र यो कसरी यो पोखराको यस्तो व्यस्त सहरमा चाहिँ कसरी यो गल्लीमा चाहिँ बच्चा भेटियो, म यहाँका प्रत्यक्षदर्शी लगायतसँगको कुराकानी चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्छु।
मेरो नाम सीता जीसी हो।
हजुर, जस्तो हिजो चाहिँ एउटा बच्चा भेटेको रहेछ होइन, नवजात शिशु, त्यो हजुरले कसरी थाहा पाउनु भएको थियो?
यो अब हजुर, हामीले चाहिँ अब बिहान 6 बजे है चाहिँ यहाँ बच्चा भेटाएको, यहाँ यो घरको छोरीले खबर चाहिँ अनि त्यही हामीले 1 बजीतिर थाहा पाइयो।
हजुर
उहाँले चाहिँ भन्नु, सीता दिदी यसरी मेरो ढोकामा ल्याएर बच्चा राखिदिए रहेछ उसमा कार्टुनमा भन्ने कुरो गर्नु हो।
हजुर
अनि बच्चा यहीँ राखेको रहेछ।
हजुर, बच्चा पनि यहीँ राखेको रहेछ, ए घरभित्रै है?
हजुर, अनि म फेरि दुगुर्दै आएँ, आएर बच्चा हेरेँ। बच्चा हेरेपछि फेरि उहाँ पारीको भाइलाई चाहिँ बोलाएँ, अनि पुलिसलाई फोन गरियो, अनि सबै दिदीबहिनीहरूलाई बोलाइयो, सबैजना जुटियो।
हजुर हजुर
अनि बच्चाको चाहिँ त्यो नालबाट रगत बगिराखेको थियो, धागाले बाँधिदियो, अनि दिशा गरिरहेछ, दिशा पिसाब सफा गरियो बच्चालाई चाहिँ, अनि कपडामा बेरेर अनि अस्पताल लगियो।
हजुर, कति बजेतिर हो ठ्याक्कै?
यो चाहिँ हामीले चाहिँ खबर गरेको सबै दिदीबहिनीहरू भेला भएको 1 बजे, 1:30 बजे होला बच्चालाई चाहिँ अस्पताल पुऱ्याउँदाखेरि।
1 बजे। ए दिउँसो 1:30 बजे, हिजो दिउँसो 1:30 बजेतिर।
हजुर, अनि बच्चा चाहिँ भेटाएको बिहान 6 बजे,
ए भेटाएको चाहिँ 6 बजे हो दिउँसो।
6 बजे।
त्यति बेलासम्म के भयो नि?
त्यति बेला उहाँले चाहिँ कसैलाई भन्नु होइन, म उता मासु पसल छ मेरो, मासु पसलमा उहाँले बोलाउनु हो।
हजुर
अनि म आएँ, म आएपछि सबैलाई चाहिँ बोलाएँ, अनि पुलिसलाई खबर गरियो, अनि त्यहाँपछि बच्चा लैयो।
हजुर, यस्तो यहाँ वरिपरि कोही त्यस्तो शङ्का गर्ने खालको मान्छे त्यस्तो केही थिएन?
यस्तो वरिपरि शङ्का गर्ने त यहाँ कोही पनि हुनुहुन्न, त्यस्तो दुई जिउ भएको हामीले देखिएको थिएन।
हजुर,
अब यो बच्चा कहाँबाट ल्यायो, कसले राखिदियो, त्यो अझै पत्ता लगाइयो छैन।
त्यो त अचम्मै भयो, यो घरभित्र यस्तो बजार, व्यस्त बजारको भित्र होइन, भर्खरै जन्मेको बच्चा।
अनि अचम्मै कुरो भयो। अब बिहान 6 बजे अनि छोरीले झाडु मार्न भनेर आउँदाखेरि बच्चा यहाँ कार्टुनभित्र पत्रिकाले लपेटेको रहेछ र अनि त्यो छोरीले चाहिँ बिरामी हुन कारणले भित्र लैछ र दुधसुध पिलाएर कपडा सपडा पहिनाइदिएर राखिरहेछ।
हजुर,
अनि बहिनी पसलमा हुनुहुन्थ्यो, बहिनीले चाहिँ 12 बजीतिर मलाई चाहिँ अनि लौ दिदी आउनुहोस्, लौ न 1 बजीतिर लौ न दिदी आउनु, हाम्रो कोठामा चाहिँ बच्चा भेटाइछ छोरीले र कोठामा लगेर दुध पिलाएर सुताइरहेछ भनेर भन्ने खबर गर्नु र अनि म आएर दायाँ बायाँ सबैलाई बोलाएँ, जम्मा भइयो।
भनेपछि हिजै जन्मेको जस्तो छ त्यो बच्चा,
बच्चा चाहिँ हिजो बिहानै जन्मिएको बच्चा हो, नाइटो पनि बाँधेको थिएन, रगत निक्लिएको थियो, अनि त्यसको सफा जम्मै ऊ थियो, फोहोर थियो। बच्चा चाहिँ हिजै जन्मियो, छोरा हो।
छोरा रहेछ होइन?
अनि अस्पतालमा जचाउँदाखेरि 3 किलो 800 ग्रामको रहेछ बच्चा।
के लाग्छ हजुरलाई त्यस्तो केही शङ्का यताउता कसरी कहाँबाट कसरी आयो यस्तो व्यस्त बजारको बिचमा होइन?
यस्तो हुनसक्छ अब त्यो बुढा बाहिर होला, अब उसले चाहिँ बाहिरको त्यस्तो भएर चाहिँ त्यसरी फालेको होला, त्यस्तो नफाले पनि हुन्थ्यो, अस्पतालमा लगेर दिए भए पनि हुन्थ्यो होइन।
हजुर
एउटा अब नर्सको डाक्टरको कसैको हातमा पारिदिएर दिए भए पनि राम्रो हुन्थ्यो।
हजुर
अब यहाँ ल्याएर अब हुनसक्छ यहाँ पनि अब छोरी छोरी चिनजानको मान्छे जस्तो शङ्का लाग्यो हामीलाई। अब उसले चिने बुझेको मान्छे, अब यसको छोरी छ छोरा छैन, यसकोमा ल राखिदिएपछि बच्चाले चाहिँ ऊ पाउला भनेर ल्याएर छोडेको जस्तो शङ्का हामीलाई लाग्यो कि यहाँ सबैले त्यही भन्ने।
ए, यहाँ घर भेटेको?
यहाँ बहिनीको उहाँ दुईटी छोरी छन्, छोरा नै, उसले स्याहार सम्भार गर्छ पाल्छ भनेर ल्याएर छोडेको हो कि जस्तो हामीलाई शङ्का लाग्यो।
ए हजुर। ए जस्तो लाग्यो। ए
त्यो शङ्का चाहिँ हामीले सबैले शङ्का माने छौँ।
हजुर, भनेपछि यहीँ घरभित्रै ठ्याक्कै ल्याएर आनन्दले राम्रोसँग राखिदिएको थियो है?
पत्रिकाले पुरै बेरेर अनि कार्टुनभित्र राखिदिएको रोएको रहन्छ।
हजुर। बच्चा रोएको रहन्छ है?
अनि यो छोरीले चाहिँ अनि के रहेछ भनेर हेर्दाखेरि पुरा बेरिएको अरे। अनि यति यहाँ खोलेर हेर्दाखेरि बच्चाले टुल्लुक्क हेऱ्यो अरे, रोयो अरे। अनि त्यहाँपछि उसलाई माया लाएर भित्र लगेको,
बहिनी नै आउनु त हजुर। बहिनीले चाहिँ सबभन्दा पहिला थाहा पाउनु भएको?
हजुर।
उहाँले लगेको
कहाँनिर ठ्याक्कै कहाँनिर थियो? अनि ए यहीँनिर। हजुरहरू यहीँ बस्नुहुन्छ?
यही हो।
हजुर कहाँ हुनुहुन्थ्यो पहिला चाहिँ? यता भित्रै बढाउँदै आउनुभयो?
म उताको रुममा सुत्छु, सफा गरेर आउँदाखेरि चाहिँ यहाँ थियो कि ब्याग चाहिँ।
ए उताबाट सफा गर्दा आउँदाखेरि यहाँ प्याकमा थियो। ए हजुरहरू यहीँ बस्नुहुन्छ? कति बजीतिर हो लगभग?
6:30 होला।
बिहान 6:30 बजीतिर। अनि कस्तो कस्तो अवस्थामा थियो त्यो चाहिँ?
कार्टुनमा भित्र चाहिँ पत्रिका चाहिँ फुल ऱ्याप थियो कि फेसदेखि बडी सबै।
यस्तो सास फेर्न सक्न पनि गाह्रो गाह्रो जस्तो थियो?
न्युली बर्न चाइल्ड थियो कि त्यो चाहिँ हेर्दा चाहिँ।
भनेपछि हिजै जन्मे जस्तो छ है बच्चा चाहिँ। रोइरहेको अवस्था त्यस्तो केही थिएन?
सबै उस थियो कि त्यो ब्लड टाइपमा क्या टाल्ने थियो कि एउटा मात्रै आँखा खोलेको थियो।
ए ए भनेपछि अलिक रगतहरू पनि लगाइरहेको थियो, भनेपछि हिजै जन्मे जस्तो लाग्यो। अनि त्यसपछि अरू आफू यता छरछिमेकीहरूलाई खबर गर्नुभयो?
हजुर, उसलाई सफा गरेर कपडा लगाइदिएपछि अनि सबैले थाहा भयो पछि।
हजुरले बढाउँदै बढाउँदै आउँदाखेरि रोएको पनि रहन्छ फेरि होइन, कसरी थाहा पाउनुभयो के रहेछ?
होइन, यहाँ कार्टुन थियो अनि लात्ताले हान्दा किन कार्टुन रहेछ अनि बाहिर निकाल्दाखेरि चाहिँ त्यहाँभित्र बच्चा रहेछ।
ए कोही हजुरले?
अब बहिनीले लिएर आइराख्ने के अरे कार्टुन सार्टुन दोकानबाट, अनि त्यही भएर
हजुर। यसरी हजुरहरू बस्ने ठाउँमै कसले ल्यायो होला त्यस्तो केही छ? यसरी घरभित्रै यस्तो व्यस्त बजारमा होइन,
खै यहाँ दुधहरू आइरहेको थियो कि क्रेटको दुध यहाँ थियो, यहाँ बच्चा थियो।
कोही त्यस्तो अलिकति चिनेको मान्छेको हो कि जस्तो लाग्छ खै, कतैबाट थाहा पाएर हाम्रोमै ल्याइदियो कि भन्ने जस्तो पनि लाग्छ
खै आइडिया छैन कि त्यो कुरामा चाहिँ।
त्यो त। तर अलिकति अनौठो भयो नि है यस्तो व्यस्त बजारमा होइन।
बिहान नै उस भयो कि फेरि हिजो हामीले छिटो सटर खोलेको थियो यो, त्यही भएर नि होला जस्तो लाग्यो।
हजुर।
के अरे हेराउँदाखेरि चिन जानै हो, तिम्रो आमाले ल्याएर
ए भनेपछि कोही त्यस्तो हल्ला केही थाहा पाउनु भएन? बिहान उठेर बढार्दाखेरि ठ्याक्कै भेटियो। केही छ अरू भन्नु के
र अब मैले चाहिँ
अरू त केही नै
होला अचम्म होइन, अलिकति एउटा
खै अब के कारणले हो अब यसरी छोड्नुभन्दा त होइन, अरू राम्रै ठाउँमा लगिदिए हुन्थ्यो भन्ने हो कि।
हजुर भन्ने हो।
अब I mean त्यो डेथ भएको भए त केस त हामीलाई लाग्थ्यो नि त होइन, हाम्रो घर भेट्टाएपछि त।
हिजो नै हेराउँदै मैले उहाँलाई भनिसकेको थिएँ कि
अनि अब त्यो के भन्नु,
जे होस् हजुरले थाहा पाउनु भयो र समयमै होइन उपचार भयो, राम्रो अवस्था ठिक छ अरे अहिले बुझ्नु भएको छ?
वेल एन्ड फाइन हो।
उहाँले भन्नु। अनि म आएँ, म आएपछि सबै भेला भएको
यो बिहान यो हजुरहरूले सटर खोल्दाखेरि त थिएन होला फेरि होइन, कसले खोल्नु भएको
थिएन, म दोकान खोल्न जाने बेलामा रहेछ कि।
थियो? कति बजीतिर खोल्नु भएको थियो दोकान चाहिँ लगभग?
दोकान 6 बजे, त्यो 6 बजीतिर खोल्छु।
ए 6 बजीतिर खोल्दाखेरि चाहिँ थिएन।
नै जान्छु सटर वालेर त्यही खोलेकै बेलामा राखिदिएछ क्या।
हजुर हजुर।
मान्छेले ल्याएर राखिदिएको कि
ए भन्नाले जे होस् हजुर 6 बजी आउँदाखेरि थिएन, 6:30 बजी थियो है, भनेपछि आधी घन्टाको अन्तरालमा कसैले राख्यो?
चाहिँ छोरी छोरी छ।
हजुर।
अनि त्यसो हुनाले चाहिँ चिनजानको मान्छेले अनि आफूले यसकोमा छोडेपछि यसले पाल्छ ओर्छ भनेर चाहिँ त्यो आफूले चाहिँ ल्याएर छोडिदिएको जस्तो चाहिँ हामीलाई शङ्का लाग्यो,
हजुरलाई पनि त्यस्तो लाग्छ?
शङ्का चाहिँ त्यो लाग्यो।
कोही त्यस्तो छ र कोही जस्तो मान्छेहरू कोही कतै चिने थाहा भएन है?
त्यस्तो यहाँ उति जिउ भएको मान्छे यहाँ आसपासमा कोही छैन, देखिए छैन हामीले। तर चाहिँ यो बच्चा ल्याएको हो, म त हेराउने पनि हो, तर बच्चा चाहिँ यतै तलबाट ल्याएछ, तलबाट यहाँ राखेको, तर यतैबाट निक्लेर गएछ।
हजुर
तर उहाँले अर्को ठाउँ हेराउँदाखेरि पनि उहाँ गुरुले पनि उहाँले पनि त्यही भन्नुभएछ।
हजुर। ए भन्नाले हेराउने काम पनि गर्नुभयो?
उहाँले हेराउनु हो कताबाट ल्यायो भन्ने चाहिँ उहाँले हेराउँदा पनि तिमीले जाने बुझेको चिनजानको मान्छेले ल्याएर छोडेको हो, तिमी यति कोठामा भएको भए तिम्रो हातमा राखेर जान्ती, तिमी पसलमा हुँदाखेरि तिम्रो घरमा ल्याएर राखेर गएको हो भनेर चाहिँ उहाँ गुरुले पनि भन्नुभएछ।
हजुर हजुर हजुर
तर मैले हिजो दिउँसैदेखि उहाँलाई मैले के भन्थेँ भने यो बच्चा आछ, यो तल्लो साइडबाट आछ, तलबाट आएर राखेर ऊ ढुक्कैसित बाथरुममा गएर धोइधाइ गरेर सफा भएर निक्लिएर गएकी छ मैले भनेकी थिएँ।
हजुर हजुर हजुर।
तर हिजो उहाँले बेलुका हेराउँदा पनि उहाँ गुरुले पनि त्यही भन्नुभएछ। त्यही हो,
अब जस्तो कानुनी रूपमा मिल्यो भने चाहिँ हजुरले राख्ने त्यस्तो पनि कुरा गर्नुभएको छ?
राख्नुहोस् भने हामीले त राख्नुहोस् भने त्यो भगवान्ले पठाइदिएको, भगवान् आएर बस्नुभएको हो, उहाँले चाहिँ राख्नुहोस् केही हुन्न, बच्चा एकदम राम्रो छ होइन।
यो सल्लाह। हजुर हजुर हजुर
एक त हामीले त्यस्तो भेटाएको बच्चालाई हुर्काइ हुर्काइ अनि पढाइ गरेको त्यसै धर्म हुन्छ, उहाँको झन् त्यही माथि अब छोरा छैनन्, होइन, छोरी छन्, राखे झन् राम्रो हुन्छ।
हजुर
मैले त त्यही भनेको, मैले त हिजोदेखि राख्नुहोस् राख्नुहोस् भनिराखेको छु मैले त, त्यही हो।
कानुनी रूपमा मिल्यो भने सल्लाह गर्नुहुन्छ होइन?
राख्नुहोस् भनेको छु मैले, त्यही हो कुरो चाहिँ। अनि अरू के भन्ने र।
हुन्छ, हस् धन्यवाद। दर्शकवृन्द, म चाहिँ यति बेला यो पोखराको गण्डकी अस्पतालमा आइपुगेको छु र जुन बच्चाको चाहिँ यति बेला यो जुन यो प्रसुति तथा स्त्रीरोग भवनको यो तेस्रो तलामा चाहिँ एनआइसियु छ र त्यहाँ चाहिँ उपचार भइरहेको छ र बुझेअनुसार चाहिँ बच्चाको अवस्था एकदम ठिक छ। त्यहाँ नर्सहरूको अनुसार चाहिँ अब बच्चालाई डिस्चार्ज गर्न सकिने अवस्था छ र आज बिदाको दिन भएको भएर पनि डक्टरहरूसँग चाहिँ आज हामीले कुरा गर्न सकेनौँ र बच्चाको अवस्था, स्वास्थ्य अवस्था चाहिँ निकै राम्रो छ भन्नुभएको छ त्यहाँ नर्सहरूले चाहिँ। र यसको थप फलोअप रिपोर्टहरू चाहिँ यहाँहरूले हिमालय दैनिकमा हेर्दै गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।